आजको भिडियो विशेष गरी कतारमा रहनुहुनेहरूको लागि विशेष रहनेछ। यदि तपाईहरू कतारमा हुनुहुन्छ र तपाईले कतार मार्फत तपाईहरूको विभिन्न देशबाट नेपाल सहित विभिन्न 80वटा देशहरूमा तपाईहरूले कुनै जुनसुकै फोन नम्बरमा मोबाइलमा ब्यालेन्स ट्रान्सफर गर्न अथवा टपअप गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले कतारमा रहनुहुने साथीहरूले ओरिडो एप्लिकेसन युज गर्नुहुन्छ भने यसमा यो सुविधाहरू रहेको छ। त्यो मात्र नभइकन नेपालमा हामीले पैसा पठाउनको लागि पनि यो एप्लिकेसनबाट हामीलाई धेरै सहज भएको मैले प्रयोग गर्दै आएको छु र मैले यसबाट धेरै सुविधाहरू लिएको छु। यसमा यस्तो सुविधाहरू धेरै रहेको छ। टपअप गरेर देखाउने छु। नेपाल सहित 80वटा कन्ट्रीमा यो एभाइलेबल छ भने म तपाईहरूले सर्वप्रथम ओरिडो मनी एप्लिकेसन युज गरेको हुनुपर्दछ भने यसमा म लगइन गरिसकेको छु। तपाईहरूले यसमा लगइन गर्नुहोला र लगइन गरिसके पछाडि यहाँ राइट साइडमा टपअप भन्ने छ, यसमा टपअपमा ट्याप गर्नुहोला र टपअपमा ट्याप गरिसके पछाडि अहिले भनेको लोकल टपअप पनि गर्न सकिन्छ भने इन्टरनेसनल टपअप पनि गर्न सकिन्छ। अहिले म इन्टरनेसनल टपअपमा ट्याप गरेर म नेपालमा भएको नेपालको एउटा नम्बरमा इन्टरनेसनलमा ट्याप गर्नुहोला र यसमा ट्याप गरिसके पछाडि एयर टाइम टपअप भन्ने छ, यसमा ट्याप गर्नुहोला र यदि तपाईँहरूले पहिले यसमा टपअप गरिसक्नु भएको छ भने यसमा यसरी नम्बर देखाउँदछ र डाइरेक्टली रूपमा इजी रूपमा त्यो नम्बर सिलेक्ट गरेर गर्न सकिन्छ। नम्बरमा टपअप गर्न गइरहेको कारणले गर्दाखेरि इन्टर अ न्यू नम्बर भन्ने छ, यसमा ट्याप गर्दछु र यसमा ट्याप गरिसके पछाडि तपाईँले जुनसुकै देशमा 80वटा देशहरूमा हामीले पठाउन सक्दछौँ मैले अघि नै भनिसकेपछि र तपाईँहरूले जुन देशमा पठाउनुहुन्छ त्यसमा डाइरेक्ट सर्च पनि गर्न सक्नुहुन्छ भने र मैले नेपालको नम्बरमा टपअप गर्न गइरहेको छु भने यसमा नेपाल भन्ने सुरुमा मैले अगाडि टपअप गरिसकेको कारणले गर्दा यो होम पेजमै नेपाल भन्ने आइसकेको छ। तर त्यसमा मैले नेपालमा डाइरेक्ट यसरी ट्याप गरेँ र यसमा यसरी ट्याप गरिसके पछाडि नेपालको कोड सहित नेपालको झन्डा अगाडि आउँछ भनेर पछाडि आफ्नो जुन नम्बरमा टपअप गर्नुपर्ने हो नेपालको नम्बरमा र त्यो नम्बर तपाईँले यहाँ इन्टर गर्नुपर्ने हुन्छ। म नेपालको एउटा नम्बर इन्टर गर्छु यसमा र नम्बर इन्टर गरिसके पछाडि तपाईँहरूले यहाँ राइट साइडमा देख्न सक्नुहुनेछ, एउटा एरो राइट साइडमा फर्काएको एरोमा देख्न सक्नुहुन्छ र यसमा ट्याप गर्नुहोला। नम्बर चाहिँ राम्रोसँग चेक गर्नुहोला र नम्बर यसमा नम्बर यसमा राम्रोसँग हेर्नुहोला। नम्बर तपाईँहरूले कन्फर्म गरिसके पछाडि यसो राइट साइडमा एउटा एरो देखाएकोमा यसो ट्याप गर्नुहोला र यसमा ट्याप गरिसके पछाडि तपाईँले मिनिमम 10 रुपियाँ नेपाली रुपियाँ र म्याक्सिमम 5,000 सम्म टपअप गर्न सक्नुहुनेछ भनेर यसमा देखाएको छ भने यसमा करेन्टली ब्यालेन्स यो वालेटमा यति पैसा छ भनेर पनि देखाउँदछ भने मैले अहिले ट्राईको लागि मात्रै मैले 50 रुपियाँ मात्रै हाल्दछु। नेपालको 50 रुपियाँ हो यो भनेको। एमाउन्ट एनआरपी एनपिआर भनेर लेखाएको छ। यसमा मैले अहिले 50 रुपियाँ मात्रै नेपालको 50 रुपियाँ ट्रान्सफर गर्न गइरहेको छु, टपअप गर्न गइरहेको छु भने र तपाईँले एमाउन्ट यसमा इन्टर गरिसके पछाडि राइट साइडको यो जुन यता राइट कर्नरमा छ यसमा ट्याप गर्नुहोला र यो ट्याप गरिसके पछाडि एकपल्ट फेरि सोध्छ यहाँ फोन नम्बर र जुन तपाईँले पठाउने एक्सचेन्ज रेट पनि देखाउँदछ। यहाँ 1.1797 कतारी रियालको 50 रुपियाँ जाँदो रहेछ भनेर यहाँ देखाएको छ। फी लाग्दैन, कुनै पनि फी लाग्दैन, यता यहाँ तल देखाएको छ। र यसमा तपाईँले नम्बर यदि नम्बर एडिट गर्नु छ भने यहाँ माथिबाट एडिट गर्न सक्नुहुन्छ अथवा एमाउन्ट एडिट गर्नुपर्ने छ अथवा नम्बर एडिट गर्नुपर्ने छ भने यहाँ राइट साइडमा एडिट भन्ने अप्सन देख्न सक्नुहुनेछ। र अहिले मेरो एडिट गर्नुपर्ने अवस्था केही पनि छैन, सबै ठिक छ भने पछाडि म यसमा कन्फर्म गर्छु। तपाईँहरूले राम्रोसँग चेक गरेर हेरेर कन्फर्म गर्नुहोला र कन्फर्म गरिसके पछाडि 4 डिजिटको नम्बर आउँदछ जुन तपाईँले युज गरेको एप्लिकेसन जुन सिम कार्ड छ त्यसमा 4 डिजिटको अङ्क आउँदछ र त्यो कोडलाई इन्टर गरेर त्यस पछाडि फेरि हामीले यसमा जुन राइट साइड फर्किएको एरोलाई ट्याप गर्नुहोला यसरी र यसरी ट्याप गरिसके टपअप भइसकेको छ। जुन नम्बर प्रदान गरेको छ त्यो नम्बरमा पुगिसकेको छ। यसरी हामीले ओरिडो मनी एप्लिकेसनबाट कतारमा रहनुहुने साथीहरूले जुनसुकै 80वटा नेपाल बाहेक नेपाल सहित 80वटा देशहरूमा यसरी टपअप गरेर आफ्ना साथीभाइ इष्टमित्रहरूमा समस्या परेको अवस्थामा सहयोग गर्नु अथवा गर्न सक्नुहुनेछ र यसरी हामीले यसबाट भरपुर फाइदा लिन सक्दछौँ भन्ने जानकारी तपाईँहरूलाई गराएँ।
यस्तै भिडियोहरू मैले तपाईँहरूलाई अपडेट गरिरहनेछु, यस्तै भिडियोहरू मैले अपलोड गरिरहनेछु र साझा ज्ञान नेपाल युट्युब च्यानलमा जोडिरहनु हुन म हार्दिक अनुरोध गर्दै म यस भिडियोको श्रृङ्खलाबाट भने बिदा हुन चाहन्छु। हस्त नमस्कार। भिडियोलाई लाइक गर्न नभुल्नुहोला र भने साझा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमस्कार।